ए डिभिजन खेलौँ, बी डिभिजन खेलौँ, सी डिभिजन खेलौँ, सबै खेलाडीहरू हाम्रो ललितपुर महानगरपालिकाको छैनन्। सबै हामीले चाहिँ हाम्रै जिल्ला बाहिरकोबाट ल्याउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो खर्चदेखि लिएर होइन हाम्रो सबै कुराहरू चाहिँ धेरै नै गइरहेको छ। जुन तपाईँको 20-25 वर्ष अगाडि तपाईँको हाम्रो स्थानीय खेलाडीहरूले नै हाम्रा एबिसी डिभिजनका क्लबहरू भरिन्थे, तर अहिले त्यो अवस्था छैन। किनभने हाम्रोमा पूर्वाधारको चाहिँ कमीले गर्दाखेरि चाहिँ त्यो अगाडि बढेको छैन। पहिला हरेक ठाउँमा खाली ठाउँहरू हुन्थ्यो, त्यो ठाउँमा चाहिँ एउटा बल र एउटा बुट लिएर हामी खेल्थ्यौँ, त्यसैबाट चाहिँ खेलाडी उत्पादन हुन्थ्यो। अब अहिले चाहिँ हाम्रो यो जुन विकासको चाहिँ यत्रो बढिरहेको छ, त्यसमा चाहिँ कति बगैँचाहरू बनेका छन्, कति अब बिल्डिङहरू बनेका छन्, तर खेलकुदलाई एउटा ग्राउन्डको लागि चाहिँ अलिकति पहल नभएको हो कि भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। र हाम्रो फुटबल खेलाडीलाई उत्पादन गर्नलाई पनि सबैभन्दा चाहिने नै एउटा पूर्वाधार भनेको फुटबल ग्राउन्ड नै हो। त्यही भएर म यही मञ्चबाट एबिसी क्लबको तर्फबाट पनि हाम्रो महानगरपालिकालाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने पूर्वाधारको लागि, इन्फ्रास्ट्रक्चरको लागि हजुरहरूले एकताल पहल गरिदिनुहोस्। हाम्रोमा ए क्लबका क्लबहरू छन्, बी छन्, सी छन्, सबै तपाईँको फुटबलमा चाहिँ र म्यानेजमेन्ट, फुटबल म्यानेजमेन्ट एकदम चाहिँ प्रोफेसनल क्लबहरू छन्। र उहाँहरूलाई एउटा कमी के भइरहेको छ भने एउटा चाहिँ इन्फ्रास्ट्रक्चर फुटबल ग्राउन्डको लागि पक्कै पनि तपाईँहरूले चाहिँ यसको लागि पनि सोच्नुहुन्छ र अझै बजेटमा पनि यो कुराहरू राख्नुहुन्छ भन्ने म आशा गर्दछु।